ललितपुर फिस टनल एक्सपोमा आउँदैछौँ हामी आज। हामी फर्स्ट टाइम यस्तोमा छिर्दैछौँ। ल जाउँ जाउँ, टिकट काट्ने ठाउँ कता हो? टिकट कता हो? पहिला यहाँ टिकट काट्नु पर्यो।
काटेको नि हो।
यताबाट जाँदा हुन्छ सुबित? होइन होइन, जाउँ। हाम्रो यो भित्र छिरेको टिकट कति होला? 150। बच्चाको
बच्चाको 6 वर्षदेखिको लाग्छ।
6 वर्ष होइन, 4 वर्षको लाग्दैन, 3 जनाको दिनुहोस् न।
लाग्दैन।
हाम्रो यो म यहाँ दिन्छु, म चाहिँ क्यास छ, क्यास छ। कति भयो 3 जनाको?
150, 150, 200, 450, 450।
कति? ए ल ठिक छ। यहाँ हामीले एकजनाको पर पर्सन 150 दरले 450को टिकट काट्यौँ। धन्यवाद। यहाँ अझै पनि तयारी हुँदैछ हाम्रो लागि। यहाँ हाम्रो अरूको लागि रेड कार्पेट हुन्थ्यो, हामीलाई यहाँ ग्रिन कार्पेट ओछ्याइँदैछ।
अब हामी उताबाट हो।
जाँदा हुन्छ? उता हो, उता, अँ यता हो। यहीँबाट यत्रो बिग बिग माछा छ। सुबित माथि हेर न, माथि।
कत्रो ठुलो फिस। के गर्ने अब? दाँत पनि रहेछ हेर।
यो मैले नेपालमा फर्स्ट टाइम देखेको, यो अहिलेसम्म देखेको थिइनँ। हेरौँ भित्र कस्तो छ। सबजना यहाँ क्यामेरामा फोटो खिच्ने तयारीमा हुनुहुन्छ यहाँ फिसहरूको। ए हामी छौँ त के डराउनु हौ।
डर लाग्यो। अब हामी खोलेर
ल हेर, अब हामी टनलभित्र छिर्दैछौँ। इन्टर यहाँ चस्मा खोलेर हेर्ने, यहाँ चस्मा खोलेर राम्रो आउँछ।
चस्मा खोलेर हेरौँ।
भित्र यहाँ हामी सुरुङभित्र छिर्यौँ। Wow Subit, wow, different different कलरको है
डिफ्रेन्ट कलरको।
माछाको मुख हेर न यहाँ। वाउ, टुक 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 टुक,
अब ए है म त
कस्तो दामी रहेछ माछाहरू, खतरा।
वाउ।
यहाँ अझ मेन्टेनेन्सको काम पनि हुँदैछ। नेपालमा फर्स्ट टाइम देखेको मैले यो टनेलको यस्तो, हाम्रो पहिलो अनुभव। मेरो छोरो रमाउँदैछ यहाँ, पहिला डराइरहेको थियो भित्र आउनलाई। सुबित कति धेरै माछा है, वाउ। अझै योभन्दा भित्रपट्टि अझै एडभेन्चर छ, राम्रो मजा आउने टाइपको छ। मैले टिकटकहरूमा देखेको थिएँ।
This is the अनि
wow, होइन छ अझै उतापट्टि, तिमीले सोचे जस्तै छ। मैले टिकटकमा हेरेको थिएँ कि यहाँ चाहिँ पानी मैलो मैलो रहेछ है। सुबित कति मसिनो मसिनो माछा है, वाउ, मन पऱ्यो सुबितलाई, खतरा छ। ल जाउँ अब अगाडि जाउँ हामी अझै। सुबित बिस्तारै है। गोल्डन फिस हो सुबित, यहाँ चाहिँ गोल्डन फिसहरू रहेछ वाइट स्टोनमा है। वाइट स्टोन होइन सुबित, ठुलो। हामीलाई गर्मी हुन्छ भनेर फ्यान राख्दै रहेछ त्यहाँ। ऊ फ्यानको अगाडि चाहिँ जानु हुँदैन है। यहाँ भयो। अब यताबाट हामी मामाको हात समातेर, मामाको हात समातेर। यहाँनिर पनि ठुल्ठुलो रहेछ। यहाँ चाहिँ ठुलो ठुलो फिसहरू रहेछ यहाँ। अझै जाउँ भित्र के छ। यहाँ पनि सेम फिस, त्यस्तो धेरै नयाँ केही छैन। अब अगाडि केही आउँछ कि हेर्दै जाउँ बिस्तारै। सुबित बिस्तारै गर्नु हुँदैन, फेरि फुट्यो भने त माछा सबै बाहिर निस्किन्छ भाइ। हजुर यहाँ छ अहिले आउँछ, अगाडि जाउँ न आउँछ। तुतुलाई हात समातेर। वाउ, यो कस्तो खतरा खतरा माछाहरू रहेछ यहाँ। यहाँ हुनुहुन्छ एउटा सेतो माछा। Hello, hi, how are you? माम खानुभयो भए सोध्यौ न। ऊ अर्को पनि आउनुभयो गफ गर्न सुबितसँग। ऊ गफ गर ल। अनि सन्चै हुनुहुन्छ भन न। हल्लाएर हाँस्दै हुनुहुन्छ हेर त। हाम्रो स्माइली माछा पर्नु भएछ, हाँसिरहनु भएको छ यहाँ। यहाँ मलाई हेरेर। ओ अब म यता आएँ भने यतै आउनु, यतै हेर्नुहुन्छ होला।
माछाले। यता हेर्नुहोस्, हेर्नु भएन। यसको चाहिँ के हो यो? ओहो, सिङ भएको माछा रहेछ सुबित। यहाँ त सिङ भएको माछा रहेछ यार। वाउ, यो नामहरू थाहा छैन, माछाको नामहरू पनि राख्दै त थाहा हुन्थ्यो होइन।
कस्तो राम्रो होइन, युनिक।
सिङ भएको माछा यो, वाउ, यो पनि हेर न कस्तो मजाले आइरहेको। आऊ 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 आऊ।
यसकै बेबी हो त्यो होइन होला, डिफ्रेन्ट टाइप्सको है। त्यो छुट्टै, यो छुट्टै, त्यो छुट्टै है।
यो माछा चाहिँ मलाई युनिक लाग्यो, मैले फर्स्ट टाइम देखेको हो यो चाहिँ।
यहाँ हेर्छु न।
मैले अघि हेरिसकेको थिएँ। ओहो, यो त कस्तो टाइपको माछा रहेछ यो, अहिलेसम्म देखाएको थिइनँ मैले यो।
लो
यस नयाँ नयाँ कुरा देख्न पाइयो यहाँ आज। सायद यो माम खायो भने हाम्रो पेटमा जान्छ, यसको टाउकोमा जान्छ जस्तो छ। I'm joking.
त्यस्तो पनि हो।
अब यहाँ पो छ त गजब। ल, मेन टनेल चाहिँ यो हो, नेपालमा फर्स्ट टाइम। मैले अहिलेसम्म यस्तो घुमेको थिइनँ। हाम्रो यहाँ वरिपरि सबै पानी नै पानी छ यहाँ होइन। अनि यहीँ माछै माछा
उनीहरू तल चाहिँ आउँदो रहेछ है।
होइन, तल पनि आउँछ बेला बेलामा। अब हामी टनलभित्र छिर्दैछौँ। सबैतिर माछै माछा, सबै भुरा माछा जस्तो मात्रै छन् यहाँ। ठिक छ, फर्स्ट एक्सपिरियन्स नेपालमा राम्रै हो होइन।
सर्ट बना होला क्या समुद्र।
यहाँ माछा यसरी माथि माथि जाँदै हुनुहुन्छ माछा। यहाँ पनि हुनुहुन्छ एउटा माछा।
राम्रो रेड।
टुक टुक। वाउ, राम्रो एक्सपिरियन्स। यो कहिलेसम्म हुन्छ यो मेला थाहा छैन। सबैजना एक महिना हो, एक महिना हुन्छ ल। यो वैशाखभरि छ। यस्तो टनल हेर्न आउने मान्छे यहाँ त पानी पनि चुहिरहेको रहेछ। मेरो यहाँ निधारमा पऱ्यो।
ठिकै छ, माछा झर्दैछ।
ठिक छ, टनल चाहिँ राम्रो रहेछ, राम्रो लाग्यो मलाई नेपालमा फर्स्ट टाइम। वाउ,
मम्मी बाबालाई पनि पठाउनु।
यो त अहिले लगेर घरमा खाउँ खाउँ टाइपको माछा रहेछ होइन, ठुलो हेर्दै मुलायम।
यहाँ हेर्नु न, कस्तो राम्रो।
खै खै
यसले भित्ता खाँदो रहेछ।
टाँसिएर बसिरहेको छ यो। यो जुका माछा परेछ त्यो चाहिँ। सायद अब यो युट्युबमा राख्दा हेर्दा कस्तो आउँछ थाहा छैन, तर यहाँबाट डाइरेक्ट हेर्दाखेरि चाहिँ एकदम खतरा एक्सपिरियन्स, राम्रो, एकदम गजब मजा आइरहेछ। हाम्रो माथि माथि माछाहरू हिँडिरहेछन् होइन, एकदम राम्रो न्यू कन्सेप्ट नेपालमा। यहाँ माछाहरू सुतिरहेको जस्तो यहाँ चाहिँ हेर्नु सुबिन, सबैतिर माछै माछा।
हेर्दा त हो जस्तो पनि देखिन्छ, तर माछै हो। किनभने हेर न यसको
कत्रो ठुलो क्या सुबिन, हेर न यहाँ
यो देख्दा अरू डर लाग्दो रहेछ है।
खतरा। हामी यसको पछि पछि जाउँ, पछि पछि जाउँ। वा, यहाँ अर्को माछा चाहिँ यहाँ
क्या मजाले के यिनीहरू हेर न।
डिफ्रेन्ट डिफ्रेन्ट टाइपको माछा। म त यो पनि माछा भनेको होइन रहेछ, फिल्टर रहेछ। उहाँ चाहिँ सुतिरहनु भएको जस्तो खाएर अगाएर। खतरा।
चुच्चो होइन।
यो चाहिँ क्रोकोडाइल जस्तो टाइपको मुख भएको माछा रहेछ यो। अझै वैशाखभरि यो मेला चल्दो रहेछ, सबैजना हेर्न आउनु होला। हेर्नुहोस् यो क्रोकोडाइलको जस्तो मुख भएको माछा, हामीले यति नजिकबाट फिल गर्नै पाउँछौँ माछालाई। ल यो लास्ट हो, अब यहाँबाट हामी एक्जिट हुन्छौँ। त्यस एकदम राम्रो लाग्यो। हजुर यहीँको हो है? यो कहिलेसम्म हुन्छ यो मेला? मालुम नहीं। ये मेला कितने तक जाएगा? इस महीने चलेगा? ये वैशाख भर चलेगा? नेपाल में फर्स्ट टाइम है ये, हमने कभी नहीं देखा था, इसलिए thank you so much. ल हामी निस्किँदैछौँ, तपाईँहरूलाई धन्यवाद, thank you. अब हाम्रो यहाँ मेलामा छिर्दैछौँ हामी यहाँ।
यहाँ जावलाखेलमा यो भव्य मेला, यो पनि फर्स्ट टाइम नै देखेको मैले। यो एकदम रिस्की छ यो खेल्नलाई चाहिँ। यहाँ छ, यता आज घाम छ, यहाँ रोटेपिङ छ, यहाँ कार छ, यहाँ फुड स्टलहरू पनि छ।
के खेल्नु ल, एउटा मिलाइदिइहाल्नु।
ल अब हाम्रो छोरालाई यहाँ खेल्नु पर्यो, ठिक छ। ऊ त्यो ट्रेन खेल्ने कि? घाम नभएको भए चाहिँ एकदम बेस्ट वेदर हुन्थ्यो, घाम भएको भए भएर। यो पनि एडभेन्चर नै रहेछ। सुबित मजा आयो माछा हेर्नलाई। यो टेम्पोलिङ त गर्मी हुन्छ भाइ, बरु जू जाउँ हुन्छ, जू जाउँ। गइदिउँ त हे कहिले राख्नु हेर। अब हामी जू यहीँ छ। अब छोरालाई हामी जू पनि घुमाउन लान्छौँ यहीँबाट। जूकै ठ्याक्कै अगाडिपट्टि हो हाम्रो ललितपुर फिस टनेल एक्सपो। तपाईँहरूले देख्नुभयो होला यहाँ ठ्याक्कै जूको गेट अगाडि छ। एक महिना चल्दो रहेछ वैशाखभरि, हेर्न आउनु, एकदम नयाँ एक्सपिरियन्स, एकदम राम्रो एक्सपिरियन्स। यत्रो बिग बिग फिस यहाँ राखिरहेछ। हाम्रो हनुमानजी पनि हुनुहुँदो रहेछ यहाँ, हाम्रो हनुमानजी पनि हुनुहुन्छ यहाँ। गुड। ल अहिलेलाई हाम्रो भिडियो यहीँ समाप्त हुन्छ। धन्यवाद, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। ल सुबित सबैजनालाई बाई बाई भन, सबैजना यहाँ घुम्न आउनु होला भन। सुबित सबैजनालाई यहाँ घुम्न आउनु होला भन न, रमाइलो छ। ल बाई बाई।